Waves Media.
अरूको लगानीमा तपाईँलाई काम गर्न मन थियो कि अब अहिले चाहिँ तपाईँले आफैले स्पेसल्ली चाहिँ यो क्यारेक्टर गरौँ न भनेर चाहिँ आफ्नो लगानी गरेर चाहिँ यो सिनेमा बनाउनु भएको?
त्यस्तो होइन, यो चाहिँ मेरो साथी आशुतोष श्रेष्ठ चाहिँ डिरेक्टर मेरो साथी हुनुहुन्थ्यो। उहाँले 5 वर्ष अगाडिदेखि नै वर्क गर्नुभएको हो र सुरुमा चाहिँ म एज अ त्यही पनि एउटा फाइटरको रूपमा मिक्स मार्सल आर्टिस्ट भएर खेल्छु भनेर त मैले सोचेकै थिइनँ होइन। र जब उसले डिरेक्टरले मलाई भन्नुभयो त्यतिखेर पनि म कन्फिडेन्ट चाहिँ थिइनँ, किनभने कहिले पनि मैले वर्कआउटै गरेको थिइनँ। कसरी फाइटर देख्ने म आफूलाई भन्ने पनि मलाई त्यो प्रश्न चिन्ह थियो कि। तर जब ट्रेनिङ लिएर टिम सपोर्ट पाएँ त्यसपछि चाहिँ बल्ल पोसिबल भयो भनौँ न।
यो जस्तो अहिले त तपाईँले यो आफ्नै ब्यानरमा बनाउनु भयो जाइरा होइन, योभन्दा अगाडि तपाईँलाई यही क्यारेक्टरमा यही भूमिकामा कसैले प्रस्ताव गर्नु भएको थियो कि भएको थिएन?
सो हजुर, थिएन, मलाई अहिलेसम्म कसैले पनि एक्सन फिल्मको लागि प्रस्ताव गर्नुभएको थिएन। हजुर, किनकि सबैले नै मलाई अब तपाईँहरूले भन्नुभएको जस्तै लभ स्टोरी फिल्म, ड्रामा त्यही सुहाउँछ, त्यही नै गर्नु न भनेर भन्नुहुन्छ जहिले पनि होइन। सो एक्सन फिल्म चाहिँ मेरो डिरेक्टर आशुतोषले उहाँले मात्रै देख्नु भएको थियो, उहाँले मलाई नै सोचेर लेख्नु भएको स्क्रिप्ट हो यो होइन। सो मलाई पनि उहाँले जब स्टोरी नरेट गर्नुभयो त्यतिखेर एकदमै इम्प्रेसिभ र मैले यो क्यारेक्टर गर्नु सक्छु सक्दिनँ पछि मलाई थाहा थिएन, अहिले राइट टाइम भएको फिल भएर अनि मैले गरेको हो। हजुर।
जस्तो तपाईँले भन्नुभयो पछि त्यो के अरे सुरुमा चाहिँ तपाईँको प्रोडक्सन हाउस थिएन, पछि फिल्म सकिसकेपछि चाहिँ तपाईँ जानुभयो भन्नुभयो, किन खासमा सुरुमा नभएर पछि चाहिँ फिल्म राम्रो बनाए देखेर केही हुन्छ कि भन्ने हो कि के हो?
हजुर। होइन होइन होइन, यस्तो हो, फिल्म त म एक्ट कलाकार मात्रै हुँदा पनि म राम्रो बनाउने प्रयास गर्छु। वर्षमा एउटा फिल्म गर्छु, त्यही भएर प्री प्रोडक्सन पोस्ट प्रोडक्सन सबैमा नै म बस्छु कि not just जाइरा, प्रसादमा पनि म त्यही नै गर्थेँ। तर यसमा चाहिँ के भएको थियो भन्दा पहिला चाहिँ मेरो डिरेक्टर फ्रेन्ड उहाँले प्रड्युस गर्नुभएको थियो, तर जब हाम्रो फिल्म कम्प्लिट भएपछि चाहिँ हामीलाई अझै इन्भेस्टर्सहरू चाहिने भनेर हामीलाई फिल भयो। अनि किनभने हाम्रो भिएफएक्स धेरै छ यो फिल्ममा होइन, अनि राम्रो बनाउनु पऱ्यो त्यसको लागि। सो इन्भेस्टर्सहरू अरूलाई ल्याउँदाखेरि हामीले जुन हिसाबले मेहनत र माया गरेर बनाएको छौँ त्यो नबुझ्ला कि भनेर चाहिँ अनि मेरो प्रडक्सन कम्पनी इन भएको हो। हजुर, thank you.
थोरै भिएफएक्सको कुरा आइहाल्यो। योभन्दा अगाडि एउटा फिल्म नाम नलिगौँ, तर भिएफएक्सको कारण एकदमै त्यसको डेट 3-4 महिना नै सारियो। भिएफएक्स हामीले बाहिरबाट चाहिँ मगाएर, टेक्निसियनहरू मगाएर भिएफएक्स युज गरेको छ भने, तर दर्शकले हलमा गइसकेपछि सायद त्यतिको भिएफएक्स सामान्य जोकोले पनि बनाउँथ्यो होला जस्तो लागेको थियो।
हजुर।
भिएफएक्सको त्यस्तो धेरै क्रिटिसाइज भएको थियो त्यो फिल्मको। तपाईँले भन्नुभयो भिएफएक्स एकदमै धेरै युज गरेको छ, एकदमै राम्रो युज गरेको छ, भोलि फेरि त्यस्तै हुन सक्ने सम्भावना कतिको छ?
हजुर, यस्तो छ, कस्तो भन्दाखेरि हामीले अभियसली हलिउड स्ट्यान्डर्डको त खोजेर यहाँ पाइँदैन, हाम्रो नेपाली दाजुभाइले नै गर्नु भइरहेछ हाम्रो जाइराको काम चाहिँ होइन। I dreams भन्ने कम्पनी हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ। र अहिलेसम्म जति पनि मैले फुटेजहरू हेरेको छु त्यसमा चाहिँ हेर्ने लायकको भएको छ, मलाई चाहिँ त्यसमा खुसी छु होइन। र
हजुर, कस्तो भने त्यो फिल्ममा चाहिँ यतिको भिएफएक्सको काम गर्ने टेक्निसियन नेपालमा छैन भन्नुभएको थियो उहाँहरूले, तपाईँहरूले फेरि नेपालकै टेक्निसियन युज गर्नुभएको छ।
हुनुहुन्छ, हाम्रो नेपालमा हुनुहुन्छ। फाइनेन्सियल कुरा हो, यदि हामीले राम्ररी इन्भेस्ट गर्न सक्यौँ भने राम्रो डिजाइनर्सहरू, ग्राफिक डिजाइनर्सहरू, भिएफएक्समा काम गर्नेहरू नेपालमै हुनुहुन्छ। हजुर, thank you.
अरू प्रश्न केही छ तपाईँहरूको?
हजुर, अब यति हुँदा हुँदै पनि अब हजुर एज अ प्रोड्युसर पनि हुनुहुन्छ होइन, अब लगानीको प्रतिफलको पनि त आश हुन्छ। अब बलिउडमै पनि अहिले अब यो साहो फिल्म जुन रिलिज हुँदैछ त्यसले गर्दा उनीहरूले आफ्नो डेटहरू पोस्टपोन गरेर जस्तो बटाला हाउस र चाहिँ मिसन मङ्गल अगाडि सार्यो होइन, उनीहरू आफै लगानीको लागि सुरक्षित हुनलाई। तर हजुरले चाहिँ यही डेटको बिचमा यो फिल्मको रिलिज राख्नुभएको छ, त्यो सम्बन्धी केही त्यस्तो मतलब आफ्नो प्रतिफलको लागि कुनै त्यस्तो भित्र आफूलाई चिसो पसेको छ कि?
यस्तो छ, कस्तो भन्दाखेरि हामीले भिएफएक्सकै कारणले यो फिल्म ढिलो रिलिज भएको हो होइन, हामीले समय दिनुपर्ने भएकोले। र अहिले कस्तो भयो भने हामीले यो डेट अनाउन्स गरिसकेको थियौँ र यो डेट पछाडि सर्यो भने धेरै अरू नेपाली अन्य नेपाली फिल्महरूसँग हामीले जुझ्नुपर्ने हुन्छ, जुन चाहिँ मलाई नेपाली फिल्महरूसँग जुझ्नु मन छैन, किनकि हामी एउटै ठाउँमा यति सानो फ्रटर्निटी छ, एकअर्कासँग जुधेर तर रमाइलो पनि हुँदैन र फाइदा पनि हुँदैन होइन। त्यो भएर नै अब यो डेटमा कुनै पनि नेपाली फिल्म रिलिज छैन।
त्यो भएकोले चाहिँ म नसरेको। अब साहु आउँदैछ थाहा छ, धेरै फिल्महरू सरी पनि रहनु भएको छ, अब यस्तो धेरै भएको छ, तर अब हामीसँग अप्सनै छैन कि त हामी नेपाली फिल्मसँग जुत्नुपर्ने हुन्छ कि साहु। सो अब विदेशी फिल्मसँगै ठिकै छ भनेर।
अब अहिले तपाईँलाई चुनौतीमाथि चुनौती थपिँदै गएको छ कि होइन?
हजुर।
जस्तो आफैले सिनेमा बनाउनु भयो, त्यो पनि एक्सन प्याटर्नको सिनेमा बनाउनु भयो, लभ स्टोरी मन पराइरहनु भएको होइन।
हजुर। हजुर।
अब 6 गते सिनेमा रिलिज हुँदैछ, त्यसमा पनि अहिलेको माहौल अलिकति सिनेमाको भन्दा पनि रवि लामिछाने जो पत्रकार हुनुहुन्छ होइन, उहाँको केसले चाहिँ यो माहौल तातिरहेको बेला होइन, जाइरालाई चाहिँ कतिको प्रभाव पार्ला, के पार्ला होइन, त्यो बारे चाहिँ तपाईँले चाहिँ तपाईँको विचार के छ, के अलिकति तपाईँ जानकारी दिनु।
हजुर। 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 अब त्यो त सबै तपाईँहरूकै हातमा छ अब भनेको, किनकि मैले मेरो काम गरिसकेँ, के अरे एक्टिङ गरिसकेँ, फिल्म बनाइसकेँ, अब रिलिजको टाइम छ, तपाईँहरूले प्रचार प्रसार गरिदिनु पर्यो। तपाईँहरूले जति साथ र सहयोग दिनुहुन्छ त्यति नै हाम्रो फिल्म मलाई चलाउन सजिलो हुन्छ, म लगायत मेरो टिमलाई भनौँ न। सो अब तपाईँहरूको हातमा छ, अब तपाईँले कसरी हामीलाई सपोर्ट गर्नुहुन्छ, कसरी प्रमोसनमा हेल्प गर्नुहुन्छ, मिडियाकै हात हो अब चाहिँ। हजुर, thank you.
र अन्त्यमा मेरो एउटा प्रश्न छ सम्राटजीलाई, मैले सोध्नै पाएको छैन, यत्रो समय हिँडिराखेको छु बाहिर। सम्राटजी, तपाईँ हुनुहुन्छ पोखरा बेसमा रहेर है, 5 महिना काठमाडौँ बस्नुभयो चलचित्रको लागि, उहाँसँगै रहनुभयो।
हजुर
सुरुमा नम्रताजीले नम्रताजी फाइटर हुनुपर्ने छ भन्दाखेरि पहिलेको उहाँका चलचित्र हेरिसके पछाडि हेर्नुभएको होला सबै सम्पूर्ण फिल्महरू होइन, उहाँ कस्तो भूमिकामा अभिनय गर्नुहुन्थ्यो र अहिले कस्तो भूमिकामा अभिनय गर्नुपर्ने छ भनेर चर्चा हुँदाखेरि र उहाँ नै फाइनल हुनुभयो भन्दाखेरि तपाईँलाई विश्वास लागेको थियो कि थिएन, र पछि उहाँले कसरी त्यो आफ्नो ट्रान्सफर्म गर्नुभयो आफूलाई चाहिँ?
हजुर हजुर हजुर, हेरेको छु। हजुर, thank you for the question. नम्रतालाई पहिलोपटक भेट्दा उसलाई भेटेपछि थाहा थियो अब मुख्य कलाकारको भूमिका जाइरा एज अ फाइटर चाहिँ नम्रता हो भनेर। र पछि अझै भेट्दै कुरा हुँदै गएपछि हामी एक दुई दिन ट्रेनिङमा भेटेपछि चाहिँ उसले के भन्यो भन्दा ऊ कहिले पनि जिम गएको थिएन जिन्दगीमा, लाइफमा कहिले गएको थिएन भनेको थियो। त्यति सुन्दा र त्यो टाइम अवधि 6 देखि 8 महिना ट्रेनिङ गर्दा जो कहिल्यै जिम पनि गएको छैन, त्यही माथि एउटा मार्सल आर्ट प्लेयरको त्यो क्यारेक्टर छ, अनेस्टली लाइक जेन्युनली भन्नुपर्दा चाहिँ सक्दैन भन्ने चाहिँ मलाई फिल भएको थियो। तर सी प्रुभड मी एन्ड सबैजना रङ, एकदमै क्यारेक्टरलाई जस्टिस दिएको छ। Jaira is a very strong character.
Thank you so much.
Thank you.
यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। यो व्यस्त समयका बावजुद तपाईँहरू यहाँ उपस्थित हुनुभयो। यो तपाईँहरूले एउटा ऋण बोकाउनु भएको छ जाइरा टिमलाई, यो सहभागिताको लागि। यो हामीले कहिल्यै पनि तिर्न सक्ने छैनौँ, यो तिर्नै नसक्ने ऋण बोकाउनु भएको छ, हामीले त्यो महसुस गरेका छौँ। र काठमाडौँ बाहिर हामीसँगै प्रचार प्रसारमा साथ दिनको लागि हिँड्नुहुने सिनेपार्टी.कमका आकाश खड्कालाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी फोटो पत्रकार विवेक बस्याललाई पनि हामीले, विजय बस्यालको भाइ विवेक बस्याललाई, त्यो भन्न खोजेको, विवेक बस्याललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र म पनि हिँडिरहेको छु टिमसँगै, आफैले आफैलाई धन्यवाद भन्न अलि मिलेन, उहाँले भनिरहनु भएको छ। यो सहभागिताको लागि हार्दिक धन्यवाद। तपाईँहरूको टेबलमा नै खाजा आउनेछ, खाजा खाएर मात्र जानुहोला। र तपाईँहरूलाई अनौपचारिक केही सोध्नु छ भने तपाईँहरूले हाम्रो चलचित्र युनिटसँग सोध्न पनि सक्नुहुनेछ। धन्यवाद। पनि हामीसँगै हुनुहुन्छ प्रमोदजी र नम्रताजीको बारेमा मैले धेरै बयान गर्नै पर्दैन, मलाई भन्दा बढी यहाँहरूलाई नै थाहा होला। र अब सबैभन्दा पहिला सम्राटजीबाट आफ्ना अनुभवहरू हामीले सुन्छौँ, त्यसपछि प्रमोदजीको सुन्छौँ र नम्रताजीको अनुभव सुन्छौँ, अनि यहाँहरूका प्रश्नको जिज्ञासा भेटाउनेछौँ। सम्राटजी, कसरी यो चलचित्रमा आउनुभयो, यहाँको भूमिका कस्तो छ र यो चलचित्र कस्तो छ, यो बारेमा प्रश्न पारिदिनु होला।
Thank you Jeevanji. नमस्ते चितवनका पत्रकार साथीभाइहरू सबैजनालाई आइदिनु भएकोमा धन्यवाद। मुभी एकदमै भिन्न पाराको बनेको छ यो नेपाली चलचित्र। मेरो डेब्यु मुभी थियो, एकदमै राम्रो टिमसँग काम गर्न पाउँदा म एकदमै लक्की ठान्दछु र मुभी पनि एकदमै एकदमै राम्रो बनेको छ र एज अ डेब्यु एक्टर यो कास्ट, यो क्यारेक्टर पाउनुमा एकदम लक्की ठान्दछु। भदौ 6मा रिलिज हुँदैछ, आएर हेरिदिनु होला, माया गरिदिनु होला नेपाली मुभीलाई। Thank you.
सम्राटजी, चलचित्रमा केही चलचित्रको ट्रेलरमा केही दृश्यमा देखिनु भएको छ जहाँ उहाँले नम्रता श्रेष्ठ अर्थात् जाइरा चलचित्रमा उहाँको क्यारेक्टरको नाम जाइरा हो र जाइरालाई सिकाइरहनु भएको अथवा कोचको भूमिकामा उहाँ देखिनु भएको छ। त्यसै गरी प्रमोद अग्रहरी यहाँको भूमिकाबारे प्रश्न पारिदिनु होला र उहाँ राजाको भूमिकामा देखिनु भएको छ। ट्रेलरबाट उहाँले यो माइक युज गर्नुहोला। ट्रेलरबाट उहाँले निकै राम्रो तारिफ पाउनु भएको छ। विशेष गरी उहाँको आधा अनुहारको विषयमा चर्चा हुने गर्छ, यसबारेमा पनि जानकारी दिनुहोला।
Thank you so much जीवन दाई, यहाँहरूलाई thank you यहाँहरूको उपस्थितिको लागि होइन। चितवनमा तनावग्रस्तको अवस्थामा पनि यहाँहरूले आफ्नो टाइम निकालिदिनु भयो हाम्रो जायराको लागि, सो thank you. फिल्मको बारेमा त के भन्ने, यहाँहरूले ट्रेलर हेरि नै सक्नु भएको छ होइन। र राजाको कुरा पनि मलाई लाग्छ 6 गते नै जानकारी भयो भने अझ मजा आउँछ होला सायद हलमा यहाँहरूले फिल्म हेरिसक्नुभयो भने होइन। बाँकी एन्टागोनिस्ट हो त्यो क्यारेक्टर होइन, डरलाग्दो भिलेन, घिनलाग्दो मान्छे होइन, त्यस्तो खालको क्यारेक्टर हो यो। तर पनि फिल्ममा चाहिँ सायद यहाँहरूलाई इन्टरटेन गर्नलाई सफल हुन्छ होला जस्तो लाग्छ। र इभन फिल्मभित्र जति पनि क्यारेक्टरहरू तपाईँहरूले देख्नुहुन्छ होइन, अहिलेसम्म मलाई लाग्छ नेपाली फिल्ममा एकदमै फरक क्यारेक्टरहरूमा हाम्रो एक्टरहरूलाई प्रेजेन्ट गरिएको छ होइन। आशुतोषजीले जसरी प्रेजेन्ट गर्नुभएको छ, एउटा स्टाइलिस मुभी होइन, जाइरा नै जाइरा। सो एकदमै पोजिटिभ छौँ र मलाई थाहा छ यहाँहरूले पनि त्यही नै माया, त्यही नै एनर्जी हामीलाई दिनुहुनेछ होइन, र सपोर्ट गरिदिनुहुन्छ। Thank you so much.
धन्यवाद प्रमोदजी। अभिनयको बादशाह भनेर भन्छु मैले उहाँलाई। मलाई पर्सनल्ली मनपर्ने भएर पनि हुनसक्छ, यहाँहरूबाट पनि त्यो प्रतिक्रियाको आशामा छौँ। जाइरा चलचित्र हेरिसकेपछि उहाँको अभिनयको पक्कै पनि तारिफ हुनेछ। र फाइनल्ली हामीले जाइराको कुरा सुन्छौँ, अर्थात् नम्रता श्रेष्ठको कुरा सुन्छौँ। यो चलचित्र उहाँले बनाउनु भएको पनि हो, तपाईँले सबैभन्दा पहिला देख्नु भएको छ। लोगोमा पनि उहाँ हुनुहुन्छ र नम्रता श्रेष्ठ फिल्म्स पनि तपाईँले देख्नु भएको छ। नायिका मात्रै नभएर, अभिनेत्री मात्र नभएर यो चलचित्रको निर्माता पनि उहाँ हुनुहुन्छ भन्ने प्रश्न तपाईँ भइसक्नु भएको छ र उहाँले यो चलचित्रको बारेमा अझै बढी चर्चा गर्नुहुनेछ।
नमस्ते। धन्यवाद भन्न चाहन्छु पहिलो त, किनभने यस्तो व्यस्त समय र लास्ट मिनटमा पनि तपाईँहरूले आफ्नो टाइम निकालेर आइदिनु भएकोमा। अरू धेरै कुरा के भन्ने, फिल्म यही शुक्रबार रिलिज हुँदैछ। तपाईँहरूले अहिलेसम्म त साथ दिइरहनु भएको छ, आशा छ आगामी दिनमा पनि साथ दिनुहुन्छ भनेर। हामीले एउटा कमर्सियल राम्रो एक्सन फिल्म बनाउने प्रयास गरेको छौँ र हाम्रो मेहनत र जुन किसिमले हामीले एटलिस्ट हेर्ने लायकको फिल्म बनाउने प्रयास गरेको छौँ र आशा छ दर्शकहरूले पनि रुचाइदिनुहुन्छ होला र तपाईँहरूले पनि प्रचार प्रसारमा सहयोग पुर्याइदिनुहुन्छ भन्ने एकदमै आश बोकेको छु र माया र साथको लागि धेरै धेरै धन्यवाद चितवनलाई। धन्यवाद।
धन्यवाद नम्रताजी। प्रश्नको लागि हामीले त्यहाँ माइकको व्यवस्था पनि गरेका छौँ, पछाडि छ। र त्योभन्दा अगाडि ग्यालेक्सी इम्पायर लन्च एन्ड बारलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, जसले यति छोटो समयमा हतार हतारमा भए पनि यति राम्रो व्यवस्थापन गरेर यो प्रेस कन्फरेन्सको लागि यो ठाउँ भेन्यू उपलब्ध गराइदिनु भएको छ। साथसाथमा तपाईँहरूले खाजा पनि तयारी गरिदिनु होला भनेर भन्न चाहन्छु। र यो यस्तो अस्तव्यस्त चितवन, जसलाई आजकल काण्डै काण्डको सहर पनि भनेर चिनिन थालिएको छ, हरेक महिना जसो यहाँ अनेक भइरहन्छ, त्यस्तै अहिले चलिरहेको छ। त्यो बिचमा गैँडा पनि सहर पसेर अर्को फेरि समस्या उत्पन्न गरे यहाँहरूलाई। ठिकै छ, खैर यस्तो समयमा पनि तपाईँहरू यहाँ आइदिनु भयो र यो व्यवस्थापन गर्नुहुने सुशील पन्तजीलाई विशेष धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ हामी। सुशीलजीको लागि एउटा ताली त हामीले बजाउनुपर्छ नै। धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँहरूलाई इच्छा लागेको जिज्ञासा केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ, पछाडि माइकको पनि हामीले व्यवस्था गरेका छौँ। यो बिचमा अलिकति हटिदिनु होला यहाँहरू, उहाँहरूले अगाडि हेर्नको लागि, देख्नको लागि। र यहाँहरूसँग केही जिज्ञासा छन् भने यहाँहरूले सोध्न सक्नुहुन्छ।
हेलो।
यो जुन मुभी छ होइन जाइरा, यो चाहिँ कस्तो विषयवस्तु चाहिँ यसले अँगालेको छ है। र यो तपाईँको यो ट्रेलरमा चाहिँ कपाल काटेको देखिन्छ होइन, यो कपाल काट्दाको चाहिँ अनुभव तपाईँलाई कस्तो लाग्यो र यो फिल्मले मागेको हो कि या तपाईँ अरूभन्दा अलग देखिनको लागि चाहिँ यो गर्दै हुनुहुन्छ, थोरै जानौँ न है।
हस्, यो फिल्म हामीले भनिरहेको छ यो मिक्स मार्सल आर्टलाई मेन उसमा राखेर हामीले बनाएको छौँ होइन। र क्यारेक्टर बक्सरको उसको जर्नी र रिभेन्ज स्टोरीमै बेस्ड छ यो फिल्म चाहिँ होइन। र कपाल काट्ने कुरामा चाहिँ भिन्न हुनलाई भिन्न काम गर्ने भन्दा पनि त्यही कामलाई राम्रोसँग गऱ्यो भने पनि भिन्न हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र यो चाहिँ जुन सिचुएसनमा कपाल काटेको थियो त्यो बेलामा जाइराले कपाल काट्छ भन्ने फिल भएको थियो हामीलाई, डाइरेक्टर र मलाई। सो त्यो भएर नै हामीले कपाल काटेको, त्यो भिन्न देखिन होइन। तपाईँले फिल्म हेरेपछि बुझ्नुहुन्छ होइन, यो शुक्रबार हो। हजुर, अर्को प्रश्न के थियो?
अनुभव चाहिँ कस्तो लाग्यो भन्नाले मतलब कपाल काट्दा कस्तो लाग्यो तपाईँलाई?
कपाल काट्दा एकदमै दुःख लागेको थियो सुरुमा। I mean सुरुमा त जब काट्छु भने त्यतिखेर त ठिकै थियो, तर काटिसकेपछि चाहिँ अलिकति दुःख लागेको थियो, किनभने त्यो छोटो कपालको धेरै भइसकेको थियो, त्यति छोटो कपाल नभएको होइन। र त्यसपछि मेरो प्रसाद भन्ने फिल्ममा पनि सुट थियो, मेरो सुटिङ स्टार्ट थियो। सो त्यसमा पनि अलिक अप्ठ्यारो भएको थियो, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो त भएको थियो। तर अब आर्टिस्ट भइसकेपछि कुनै फिल्ममा साइन गरिसकेपछि त्यो फिल्मलाई 100% दिनुपर्छ भन्ने कुरामा म विश्वास राख्छु। त्यो भएर नै चाहिँ मैले कपाल काटेको र रिग्रेट चाहिँ गर्दिनँ।
यसमा चाहिँ अब एक्सन चाहिँ छ नै होइन, अभियसली नै, तर प्रेम चाहिँ छ कि छैन? जस्तै अब हजुर, जस्तै अब लभ स्टोरीलाई पनि त मन पराउँछ नि त होइन, अब एक्सन मात्रै त होइन नि त सबै कुरा, अब त्यस कारणले गर्दाखेरि सरी।
प्रेम? हजुर, यस्तो छ, लभ त अभियसली छ, तपाईँले लभ सङ पनि हेर्नुभयो होला हाम्रो होइन। तर यो फिल्म चाहिँ एक्सनै बेस्ड हो, किनभने हामीले प्योर एक्सन फिल्म नर्मली पाइरह हुँदैनौँ। हरेक फिल्ममा सबै चिज मिक्स गरेको हुन्छ, एउटा जनरा छुटाउन खोजेको हो हामीले। यसमा चाहिँ प्योर एक्सन फिल्म बनाउनु खोजेको, तर अभियसली त्यसमा माया त भइहाल्छ, लभ त छँदैछ। सो हाम्रो लभ सङ पनि रिलिज गरेको थियौँ, त्यहाँबाट पनि देखिन्छ जस्तो मलाई चाहिँ लाग्छ।
तपाईँहरूको अरू केही जिज्ञासा छ भने कृपया।
जस्तो नम्रता श्रेष्ठलाई चाहिँ एज अ भनौँ न लभर, जस्तो तपाईँले चाहिँ धेरै चाहिँ लभ स्टोरी सिनेमा दिइरहनु भएको छ, सफल पनि भइराखेको छ नि होइन। अब अहिले आएर अलिकति ठ्याक्कै नम्रता श्रेष्ठ चाहिँ एक्सनमा गयो भनेर एक किसिमको चाहिँ भनिराखेका छन् दर्शकले होइन।
हजुर हजुर हजुर
अब तपाईँले चाहिँ पहिला जस्तै दर्शकको माया पाउनुहुन्छ कि पाउनु हुँदैन, अझ भनौँ एक्सनमा तपाईँले आफूलाई स्थापित गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन, के लाग्छ होइन, त्यो अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर हजुर हजुर। त्यसको लागि त शुक्रबारै कुर्नुपर्छ जस्तो मलाई लाग्छ, किनकि मैले मेरो काम गरिसकेँ, मैले आफ्नो तर्फबाट 100% दिन खोजेको छु होइन। किनकि हरेक फिल्म नै, not just जाइरा, प्रसाद गर्दाखेरि पनि, पर्व गर्दाखेरि पनि मैले जहिले पनि 100% दिन्छु, सो that अडियन्सले त मैले मेरो मेहनत र मेरो कामलाई मैले जस्टिफाई गर्न सकेँ त्यो क्यारेक्टरलाई भने चाहिँ रुचाइदिनुहुन्छ जस्तो मलाई लाग्छ होइन। र आश छ कि यो क्यारेक्टर पनि उहाँहरूले रुचाइदिनुहुन्छ होला, किनकि अहिलेसम्म जति पनि मैले क्यारेक्टर गरेँ फिल्ममा सबै रुचाइदिनु भएको छ र माया पाइरहेको छु अहिलेसम्म। त्यो हेर्दाखेरि चाहिँ जाइराले पनि माया पाउँछ जस्तो लाग्छ मलाई, किनकि जस्ट अब मैले लभ स्टोरी फिल्मै नगर्ने ओर मैले ड्रामै नगर्ने होइन, यो एउटा एक्सपेरिमेन्ट हो। नेक्स्ट मुभी मेरो ड्रामा पनि हुनसक्छ होइन। सो त्यसले गर्दा म चाहिँ आशावादी छु, मन पराइदिनुहुन्छ होला भनेर। Thank you.
अर्को प्रश्न म राखौँ नम्रताजीलाई।
आकाश खड्का काठमाडौँदेखि यहाँ आएर प्रश्न सोध्दै हुनुहुन्छ।
के भन्छ, जस्तै जाइराकै कुरा गरिरहँदा चाहिँ एक्सिडेन्टल प्रड्युसर पनि भन्न मिल्छ जस्तो लाग्यो मलाई अहिले ठ्याक्कै सोच्दाखेरि चाहिँ।
हजुर हजुर।
सो अबको दिनमा चाहिँ एज अ निर्मात्री यात्रा कस्तो रहन्छ तपाईँको, अथवा एज अ प्रड्युसर चाहिँ कसरी जान चाहनुहुन्छ, अब नेक्स्ट फिल्ममा पनि आफूले प्रड्युस गरेर अगाडि बढ्न चाहनुहुन्छ, त्यो जर्नी चाहिँ कस्तो रहन्छ एज अ प्रड्युसर?
मलाई चाहिँ कन्टिन्यू गर्नु मन छ, किनकि यस्तो आफूले सोचेको जस्तो काम, आफूलाई कस्तो फिल्म हेर्न मन लाग्छ त्यस्तो फिल्ममा काम गर्न पाउँछु मैले यदि प्रड्युस गरेँ भने। सो मलाई चाहिँ एभ्री इयर ओर 2 वर्षमा एकचोटि होइन, मेरो ब्यानरबाट फिल्म चाहिँ म कन्टिन्यू गर्छु। किन भन्दाखेरि एक एक वर्षमा भनेर म ग्यारेन्टी किन दिन चाहन्न भन्दा स्क्रिप्टमा कति टाइम लाग्छ, के हुन्छ, अब म त्यो स्क्रिप्ट राइटर डिरेक्टरलाई मै छोड्न चाहन्छु। त्यो भएर म एज अ प्रड्युसर चाहिँ कन्टिन्यू नै हुनेछ मेरो जर्नी। Thank you.
अरू केही प्रश्न?
मेरो एउटा प्रश्न, यो जाइरा फिल्म अब यसको चाहिँ भनौँ न यो फिल्म हेर्दै गर्दाखेरि अब दर्शकले चाहिँ के सन्देश पाउँछ, यसबाट चाहिँ समाजमा चाहिँ कस्तो किसिमको चाहिँ सन्देश दिन्छ यसले होइन, र प्लस अनि यसमा लगानी कति भइरहेछ तपाईँहरूको केही बताइदिनुहुन्छ कि?
सन्देश भन्दा पनि हामीले एउटा प्योर कमर्सियल एक्सन फिल्म बनाउनु खोजेको छौँ होइन, किनकि हल थिएटरसम्म लागिसकेपछि त्यहाँनिर फाइनेन्सियल कुरा पनि आउँछ होइन। हाम्रो फिल्म त राम्रो हुनु पऱ्यो, बक्स अफिस पनि म्याटर गर्छ हाम्रो लागि होइन। र एउटा एन्टरटेनिङ, एउटा राम्रो action film, stylish action film चाहिँ बनिरहेको छैन जस्तो हामीलाई फिल भएर यो मेरो डिरेक्टरको अटेम्प्ट हो होइन। सो अब तपाईँले कति लगानी भन्नुभयो, अब एक्ज्याक्ट यति उति भन्दा पनि हाम्रो 2+ भएको छ होइन। अब त्योभन्दा बढी चाहिँ अब अहिले नै थाहा हुँदैन होला। हजुर,
मेरो एउटा क्वेसन छ, प्रमोद सरलाई छ मेरो क्वेसन चाहिँ, यसो अनुहार हेर्न पाए हुन्थ्यो।
मैले पनि
बिचमा अलिकति ग्याप राखिदिनु होला कृपया।
खोजिरहेको छु। हजुर हजुर,
सुन्नुभयो? तपाईँलाई क्वेसन रहेको छ, नेपाली चलचित्रमा तपाईँ प्रायः जसो फिल्ममा चाहिँ धेरै जसो फिल्ममा भिलेनै रूपमा हुनुहुन्छ। यो फिल्म र फिल्ममा र यो फिल्ममा पनि तपाईँ भिलेनै हुनुहुन्छ। खासमा यो फिल्ममा भिलेन र अर्को फिल्म अरू तपाईँ खेलिरहेको फिल्ममा चाहिँ कतिको डिफ्रेन्स छ भिलेन बन्दाखेरि, एउटा क्वेसन। अनि यो जाइराको अर्थ चाहिँ खासमा के हो?
पहिला कुरा त जाइरामै जाउँ होइन। जाइरा जस्ट नेम होइन, त्यसमा खोज्नुपर्ने, त्यो लेयरमा जानुपर्ने, यसको मतलब के होला, मिनिङ के होला भन्ने कुरा केही पनि छैन। एउटा फिल्मको नाम हो, एउटा पावरफुल जस्तो लागेर हामीले यो राखेको नाम हो होइन, हाम्रो डाइरेक्टर, हाम्रो टिमले। अनि रह्यो मेरो लागि जुन भिलेनको कुरा, भिलेन भन्ने बित्तिकै एउटा वर्ड हो, त्यो सबैलाई स्पेसिफिक नै लाग्छ होइन। र त्यही भिलेनको क्यारेक्टर मलाई लाग्छ तपाईँले गर्नुभयो भने त्यो फरक हुन्छ, या मैले गरेँ भने त्यही क्यारेक्टर पनि फरक हुन्छ। अनि जाइराको राजा चाहिँ कस्तो खालको हो भने मलाई लाग्छ, या म गलत पनि हुँदैन होला सायद, अहिलेसम्म एउटा नेगेटिभ क्यारेक्टरलाई यस्तो रूपमा यसरी स्टाइलिस वेमा प्रेजेन्ट गरिएको थिएन जस्तो लाग्छ मलाई। नेपाली फिल्ममा मैले अहिलेसम्म देखेको पनि छैन, गलत छु भने सरी। अनि यो भिलेनको जुन बुझाइ छ, त्यसको मनोविज्ञान, त्यसको जुन विचार छ नि, त्यो आफैमा एकदम घिनलाग्दो डरलाग्दो छ कि। र त्यसको लागि चाहिँ यहाँहरूले सायद भदौ 6 गते यही शुक्रबार आउँदैछ होइन, मलाई लाग्छ यति भनिसकेपछि तपाईँ पक्कै पनि फिल्म हेर्न जानुहुन्छ। हेर्न जानु भएन भने मलाई सोध्नेवाला छु, यहाँ जानुभयो कि जानु भएन भनेर होइन। सो हरेक क्यारेक्टर मलाई लाग्छ त्यो फरक नै हुन्छ होइन। त्यो शब्द मात्रै एउटा हिरो भन्ने बित्तिकै सबै हिरो एउटै त हुँदैन नि त, त्यसको भोगाई, त्यसको रहनसहन हरेक कुरा फरक हुँदै जान्छ। सो यो आफैमा पनि एकदमै फरक छ। र मलाई अहिलेसम्म गरेको त्यो भिलेनको क्यारेक्टर छ नि, यो क्यारेक्टर गर्दा साँच्चै नै बाँच्नु पाएको हो जस्तो फिल हुन्छ क्या, किनकि राजा भन्ने कुरा त मलाई थाहै थिएन नि त। सो त्यो 2 महिना चाहिँ एज अ राजा बाँच्नु पाएँ, बाँकी सबैलाई गरिब देख्थेँ मैले होइन, आनन्द आयो त्यो चाहिँ। Thank you so much.
Hello, मेरो क्वेसन चाहिँ नम्रताजीलाई छ। यो फिल्मको नाम अनुसार चाहिँ फिल्म नै तपाईँको वरिपरि घुम्या भएर फिल्म चाहिँ फिल्ममा तपाईँ मिक्स मार्शल आर्ट प्लेयर हुनुहुन्छ होइन? ट्रेलरमा देखाइअनुसार चाहिँ यो रिभेन्ज पनि भनिएको छ, जो चाहिँ सिस्टमको विरुद्धमा लड्ने पनि भनिएको छ, स्पोर्ट्सको कुरा पनि छ। मिक्स मार्शल आर्ट player revenge कसरी रिभेन्ज छ? स्पोर्ट्सबाट चाहिँ रिभेन्ज हो कि सिस्टमको विरुद्धमा पनि भनिएको छ? थोरै यो क्लियर बनाइदिनु न।
त्यो त तपाईँले शुक्रबारै हेर्नुपर्ने हुन्छ, किनकि मैले अहिले यहाँ क्लियर गरेँ भने स्टोरी नै यहीँ खुल्छ कि, त्यो भएर अब मैले यो चाहिँ भन्न मिल्दैन। अभियसली ऊ फाइटर हो होइन, ऊ मिक्स मार्शल आर्टिस्ट हो, तर उसको लाइफमा एउटा टर्निङ पोइन्ट आउँछ जहाँ चाहिँ उसले रिभेन्ज लिनुपर्ने हुन्छ। अब त्यो कसरी आउँछ, के हुन्छ र किन चाहिँ सिस्टमको अगेन्स्ट जान्छ भनेर चाहिँ तपाईँले शुक्रबारै हेर्नुपर्ने हुन्छ। सरी।
जस्तो यो सब्जेक्टमा के तपाईँलाई योभन्दा अगाडि नै भनौँ न अन्य प्रोड्युसरहरूले, अन्य डाइरेक्टरहरूले भनौँ न, अहिले तपाईँले आफैले लगानी गर्नुभयो होइन, अरूको लगानीमा तपाईँलाई काम गर्न मन थियो कि अब अहिले चाहिँ तपाईँले आफैले स्पेसल्ली चाहिँ यो क्यारेक्टर गरौँ न भनेर चाहिँ आफैले लगानी गरेर चाहिँ यो सिनेमा बनाउनु भयो? अलिकति क्लियर गरिदिनुहोस्।
त्यस्तो होइन, यो चाहिँ मेरो साथी आशुतोष श्रेष्ठ चाहिँ डिरेक्टर मेरो साथी हुनुहुन्थ्यो। उहाँले 5 वर्ष अगाडिदेखि नै वर्क गर्नुभएको हो र सुरुमा चाहिँ म एज अ प्रड्युसर थिइनँ यो फिल्मको, फिल्म सकेपछि मात्रै मेरो प्रडक्सन कम्पनी इन भएको हो होइन। सो मैले कहिले पनि सोचेको थिइनँ म एक्सन फिल्म त्यही पनि एउटा फाइटरको रूपमा मिक्स मार्शल आर्टिस्ट भएर खेल्छु भनेर त मैले सोचेकै थिइनँ होइन। र जब उसले डिरेक्टरले मलाई भन्नुभयो त्यतिखेर पनि म कन्फिडेन्ट चाहिँ थिइनँ, किनकि कहिले पनि मैले वर्कआउटै गरेको थिइनँ। कसरी फाइटर देख्ने म आफूलाई भन्ने पनि मलाई त्यो प्रश्न चिन्ह थियो कि। तर जब ट्रेनिङ लिएर टिम सपोर्ट पाएँ त्यसपछि चाहिँ बल्ल पोसिबल भयो भनौँ न।
यो जस्तो अहिले त तपाईँले यो आफ्नै ब्यानरमा बनाउनु भयो जाइरा होइन, योभन्दा अगाडि तपाईँलाई यही क्यारेक्टरमा यही भूमिकामा कसैले प्रस्ताव गर्नु भएको थियो कि भएको थिएन?
सो हजुर, थिएन, मलाई अहिलेसम्म कसैले पनि एक्सन फिल्मको लागि प्रस्ताव गर्नुभएको थिएन।
हजुर, किनकि सबैले नै मलाई अब तपाईँहरूले भन्नुभएको जस्तै लभ स्टोरी फिल्म, ड्रामा त्यही सुहाउँछ, त्यही नै गर्नु न भनेर भन्नुहुन्छ जहिले पनि होइन। सो एक्सन फिल्म चाहिँ मेरो डिरेक्टर आशुतोषले उहाँले मात्रै देख्नु भएको थियो, उहाँले मलाई नै सोचेर लेख्नु भएको स्क्रिप्ट हो यो होइन। सो मलाई पनि उहाँले जब स्टोरी नरेट गर्नुभयो त्यतिखेर एकदमै इम्प्रेसिभ र मैले यो क्यारेक्टर गर्नु सक्छु सक्दिनँ पछि मलाई थाहा थिएन, अहिले राइट टाइम भएको फिल भएर अनि मैले गरेको हो। हजुर।
यति
जस्तो तपाईँले भन्नुभयो पछि त्यो के अरे सुरुमा चाहिँ तपाईँको प्रोडक्सन हाउस थिएन, पछि फिल्म सकिसकेपछि चाहिँ तपाईँ जानुभयो भन्नुभयो, किन खासमा सुरुमा नभएर पछि चाहिँ फिल्म राम्रो बनाए देखेर के हुन्छ कि भन्ने हो कि के हो?
हजुर हजुर। होइन होइन होइन, यस्तो हो, फिल्म त म एक्ट कलाकार मात्रै हुँदा पनि म राम्रो बनाउने प्रयास गर्छु, वर्षमा एउटा फिल्म गर्छु, त्यही भएर प्री प्रोडक्सन, पोस्ट प्रोडक्सन सबैमा नै म बस्छु कि not just जाइरा, प्रसादमा पनि म त्यही नै गर्थेँ। तर यसमा चाहिँ के भएको थियो भन्दा पहिला चाहिँ मेरो डिरेक्टर फ्रेन्ड उहाँले प्रड्युस गर्नुभएको थियो, तर जब हाम्रो फिल्म कम्प्लिट भएपछि चाहिँ हामीलाई अझै इन्भेस्टर्सहरू चाहिने भनेर हामीलाई फिल भयो। अनि किनभने हाम्रो भिएफएक्स धेरै छ यो फिल्ममा होइन, अनि राम्रो बनाउनु पर्यो त्यसको लागि। सो इन्भेस्टर्सहरू अरूलाई ल्याउँदाखेरि हामीले जुन हिसाबले मेहनत र माया गरेर बनाएको छौँ त्यो नबुझ्ला कि भनेर चाहिँ अनि मेरो प्रडक्सन कम्पनी इन भएको हो। हजुर, thank you.
थोरै भिएफएक्सको कुरा आइहाल्यो। योभन्दा अगाडि एउटा फिल्म नाम नलिगौँ, तर भिएफएक्सको कारण एकदमै त्यसको डेट 3-4 महिना नै सारियो। भिएफएक्स हामीले बाहिरबाट चाहिँ मगाएर, टेक्निसियनहरू मगाएर भिएफएक्स युज गरेको छौँ भने, तर दर्शकले हलमा गइसकेपछि सायद त्यतिको भिएफएक्स सामान्य जोकोले पनि बनाउँथ्यो होला जस्तो लागेको थियो।
हजुर
भिएफएक्सको त्यस्तो धेरै क्रिटिसाइज भएको थियो त्यो फिल्मको। तपाईँले भन्नुभयो भिएफएक्स एकदमै धेरै युज गरिरहेको छु, एकदमै राम्रो युज गरिरहेको छु, भोलि फेरि त्यस्तै हुन सक्ने सम्भावना कतिको छ?
हजुर। यस्तो छ, कस्तो भन्दाखेरि हामीले अभियसली हलिउड स्ट्यान्डर्डको त खोजेर यहाँ पाइँदैन, हाम्रो नेपाली दाजुभाइले नै गर्नु भइरहेछ हाम्रो जाइराको काम चाहिँ होइन। I dreams भन्ने कम्पनी हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको छ।
इन्टरभ्यू यहीँ भइहाल्यो, एउटै
र अहिलेसम्म जति पनि मैले फुटेजहरू हेरेको छु त्यसमा चाहिँ हेर्ने लायकको भएको छ, मलाई चाहिँ त्यसमा खुसी छु होइन। र
हजुर, कस्तो भने त्यो फिल्ममा चाहिँ यतिको भिएफएक्सको काम गर्ने टेक्निसियन नेपालमा छैन भन्नुभएको थियो उहाँहरूले, तपाईँहरूले फेरि नेपालकै टेक्निसियन युज गर्नुभएको छ।
हुनुहुन्छ, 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 हाम्रो नेपालमा हुनुहुन्छ। फाइनेन्सियल कुरा हो, यदि हामीले राम्ररी इन्भेस्ट गर्न सक्यौँ भने राम्रो डिजाइनर्सहरू, ग्राफिक डिजाइनर्सहरू, भिएफएक्समा काम गर्नेहरू नेपालमै हुनुहुन्छ।
मेरो कति छुट्यो अगाडि
हजुर, thank you.
अरू प्रश्न केही छ तपाईँहरूको?
ए यता आउँदैछ।
हजुर, अब यति हुँदा हुँदै पनि अब हजुर एज अ प्रोड्युसर पनि हुनुहुन्छ होइन, अब लगानीको प्रतिफलको पनि त आश हुन्छ। अब बलिउडमै पनि अहिले अब यो साहो फिल्म जुन रिलिज हुँदैछ त्यसले गर्दा उनीहरूले आफ्नो डेटहरू पोस्टपोन गरेर जस्तो बटाला हाउस र चाहिँ मिसन मङ्गल अगाडि सार्यो होइन, उनीहरू आफै लगानीको लागि सुरक्षित हुनलाई। तर हजुरले चाहिँ यही डेटको बिचमा यो फिल्मको रिलिज राख्नुभएको छ, त्यो सम्बन्धी केही त्यस्तो मतलब आफ्नो प्रतिफलको लागि कुनै त्यस्तो भित्र आफूलाई चिसो पसेको छ कि?
यस्तो छ, कस्तो भन्दाखेरि हामीले भिएफएक्सकै कारणले यो फिल्म ढिलो रिलिज भएको हो होइन, हामीले समय दिनुपर्ने भएकोले। र अहिले कस्तो भयो भने हामीले यो डेट अनाउन्स गरिसकेको थियौँ र यो डेट पछाडि सर्यो भने धेरै अरू नेपाली, अन्य नेपाली फिल्महरूसँग हामीले जुझ्नुपर्ने हुन्छ, जुन चाहिँ मलाई नेपाली फिल्महरूसँग जुझ्नु मन छैन, किनकि हामी एउटै ठाउँमा यस्तो सानो फटर्निटी छ, एकअर्कासँग जुधेर तर रमाइलो पनि हुँदैन र फाइदा पनि हुँदैन होइन। त्यो भएर नै अब यो डेटमा कुनै पनि नेपाली फिल्म रिलिज छैन, त्यो भएकोले चाहिँ म नसरेको। अब साहो आउँदैछ थाहा छ, धेरै फिल्महरू सरी पनि रहनु भएको छ, अब यस्तो धेरै भएको छ, तर अब हामीसँग अप्सनै छैन कि त हामी नेपाली फिल्मसँग जुझ्नुपर्ने हुन्छ कि साहो। सो अब विदेशी फिल्मसँगै ठिकै छ भनेर।
बाहुबलीसँग टक्कर अब।
अब अहिले तपाईँलाई चुनौतीमाथि चुनौती थपिँदै गएको छ कि होइन?
हजुर
जस्तो आफैले सिनेमा बनाउनु भयो, त्यो पनि एक्सन प्याटर्नको सिनेमा बनाउनु भयो, लभ स्टोरी खेलिरह, लभ स्टोरी मन पराइरहनु भएको होइन।
हजुर हजुर
अब 6 गते सिनेमा रिलिज हुँदैछ, त्यसमा पनि अहिलेको माहौल अलिकति सिनेमाको भन्दा पनि रवि लामिछाने जो पत्रकार हुनुहुन्छ होइन, उहाँको केसले चाहिँ यो माहौल तातिरहेको बेला होइन, जाइरालाई चाहिँ कतिको प्रभाव पार्ला, के पार्ला होइन, त्यो बारे चाहिँ तपाईँले चाहिँ तपाईँको विचार के छ, के अलिकति त्यो जानकारी पनि लिउँ न।
हजुर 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 हजुर। अब त्यो त सबै तपाईँहरूकै हातमा छ अब भनेको, किनकि मैले मेरो काम गरिसकेँ, के अरे एक्टिङ गरिसकेँ, फिल्म बनाइसकेँ, अब रिलिजको टाइम छ, तपाईँहरूले प्रचार प्रसार गरिदिनु पर्यो। तपाईँहरूले जति साथ र सहयोग दिनुहुन्छ त्यति नै हाम्रो फिल्म मलाई चलाउन सजिलो हुन्छ, म लगायत मेरो टिमलाई भनौँ न।
सो अब तपाईँहरूको हातमा छ, अब तपाईँले कसरी हामीलाई सपोर्ट गर्नुहुन्छ, कसरी प्रमोसनमा हेल्प गर्नुहुन्छ, मिडियाकै हात हो अब त्यो। हजुर, thank you.
अरू केही छ? अरू केही छ?
र अन्त्यमा मेरो एउटा प्रश्न छ सम्राटजीलाई, मैले सोध्नै पाएको छैन, यत्रो समय हिँडिराखेको छु बाहिर। सम्राटजी, तपाईँ आफू फिटनेस ट्रेनर हुनुहुन्छ पोखरा बेसमा रहेर होइन, 5 महिना काठमाडौँ बस्नुभयो चलचित्रको लागि, उहाँसँगै रहनुभयो।
हजुर
सुरुमा नम्रताजीले नम्रताजी फाइटर हुनुपर्ने छ भन्दाखेरि पहिलेको उहाँका चलचित्र हेरिसके पछाडि हेर्नुभएको होला सबै सम्पूर्ण फिल्महरू होइन, उहाँ कस्तो भूमिकामा अभिनय गर्नुहुन्थ्यो र अहिले कस्तो भूमिकामा अभिनय गर्नुपर्ने छ भनेर चर्चा हुँदाखेरि र उहाँ नै फाइनल हुनुभयो भन्दाखेरि तपाईँलाई विश्वास लागेको थियो कि थिएन, र पछि उहाँले कसरी त्यो आफ्नो ट्रान्सफर्म गर्नुभयो आफूलाई चाहिँ?
हजुर हजुर हजुर, हेरेको छ। हजुर, thank you for the question. नम्रतालाई पहिलोपटक भेट्दा उसलाई भेटेपछि थाहा थियो अब मुख्य कलाकारको भूमिका जाइरा एज अ फाइटर चाहिँ नम्रता हो भनेर। र पछि अझै भेट्दै कुरा हुँदै गएपछि हामी एक दुई दिन ट्रेनिङमा भेटेपछि चाहिँ उसले के भन्यो भन्दा ऊ कहिले पनि जिम गएको थिएन जिन्दगीमा, लाइफमा कहिले गएको थिएन भनेको थियो। त्यति सुन्दा र त्यो टाइम अवधि 6देखि 8 महिना ट्रेनिङ गर्दा जो कहिल्यै जिम पनि गएको छैन, त्यही माथि एउटा मार्सल आर्ट प्लेयरको त्यो क्यारेक्टर छ, अनेस्टली लाइक जेन्युनली भन्नुपर्दा चाहिँ सक्दैन भन्ने चाहिँ मलाई फिल भएको थियो। तर सी प्रुभ मी अनि सबैजना रङ, एकदमै क्यारेक्टरलाई जस्टिस दिएको छ। अनि Jaira is a very strong character.
Thank you so much.
Thank you.
यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। यो व्यस्त समयका बावजुद तपाईँहरू यहाँ उपस्थित हुनुभयो। यो तपाईँहरूले एउटा ऋण बोकाउनु भएको छ जाइरा टिमलाई, यो सहभागिताको लागि। यो हामीले कहिल्यै पनि तिर्न सक्ने छैनौँ, यो तिर्नै नसक्ने ऋण बोकाउनु भएको छ, हामीले त्यो महसुस गरेका छौँ। र काठमाडौँ बाहिर हामीसँगै प्रचार प्रसारमा साथ दिनको लागि हिँड्नुहुने सिनेपार्टी.कमका आकाश खड्कालाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी फोटो पत्रकार विवेक बस्याललाई पनि हामीले, विजय बस्यालको भाइ विवेक बस्याललाई, त्यो भन्न खोजेको विवेक बस्याललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र म पनि हिँडिरहेको छु टिमसँगै, आफैले आफैलाई धन्यवाद भन्न अलि मिलेन, उहाँहरूले भनिरहनु भएको छ। यो सहभागिताको लागि हार्दिक धन्यवाद। तपाईँहरूको टेबलमा नै खाजा आउनेछ, खाजा खाएर मात्र जानुहोला। र तपाईँहरूलाई अनौपचारिक केही सोध्नु छ भने तपाईँहरूले हाम्रो चलचित्र युनिटसँग सोध्न पनि सक्नुहुन्छ।
Waves Media.